नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गर्नेछु। प्रमुख प्रतिपक्षी दल जो सरकारको सधैँ खबरदारी गर्छ, सरकारले 100 दिन पुर्याएको छ। यो बीचमा सरकारका काम कारबाहीमा कङ्ग्रेसले कसरी बुझेको छ, कङ्ग्रेसले कसरी नियालिरहेको छ, एउटा पाटो। सँगसँगै विवाद राजनीतिक वृत्तमा छ, राजनीतिक दलहरूमा छ, त्यसबाट अछुतो नेपाली कङ्ग्रेस रहेको छैन। कङ्ग्रेसले दुईवटा समानान्तर कमिटी चलाइराखेको छ, एउटा सानेपामा, एउटा चुनदेवीमा। अस्ति भर्खरै एउटा सम्पर्क कार्यालय खोलिएको छ। भन्नेले भन्छन् 54% विशेष महाधिवेशनको पक्षको सानेपा र बाँकी रहेका 46% चुनदेवी। अब यो पार्टी महाधिवेशनमा जाने 15औं महाधिवेशनमा भनेर भनेको छ। विशेष महाधिवेशनको टोलीले बनाउने कि 15औं महाधिवेशन कि 14औं महाधिवेशनलाई निरन्तरता दिने प्रश्न यहाँनिर छ। अर्को कुरा, पार्टी आन्तरिक विवादमा त रुमलियो, तर यसको समाधानको बाटो किन निस्कन सकेको छैन कङ्ग्रेसभित्र? अर्कोतर्फ कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदै गर्दा र तात्कालीन समयमा गरेका सहमति कार्यान्वयन गर्दै गर्दा प्रदेशमा सरकार कङ्ग्रेस र एमालेकै छ। तर अहिले पछिल्लो समय पुरानो सहमतिलाई फेरि रिभाइभ गरेर अब सरकारमा पालो फेरौँ हो भनेर कङ्ग्रेस लागिराखेको छ। नयाँ नेतृत्व, पुरानो नेतृत्वको सहमति कार्यान्वयन। आज म यिनै विषयमा रहेर, केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य राम पल्टन शाह। स्वागत छ। आरामै हुनुहुन्छ? तपाईँ त आराम हुनुहुन्छ, पार्टी आरामै छ?
पार्टी पनि आफ्नो गतिमा गइरहेछ।
कहाँ गएको छ? बाटो एकदमै स्ट्रेट छ कि बाङ्गो टिङ्गो छ कि?
बाटो हिँड्दा त धेरै अप्ठ्यारो नै छ, तर अप्ठ्यारोलाई चिर्दा हाम्रो सभापति अगाडि बढिरहेछ, पार्टी पनि अगाडि बढिरहेछ।
पार्टी र सभापति अगाडि बढ्दै गर्दा अरूलाई बिर्सँदै पार्टी र सभापति मात्रै अगाडि बढ्ने हो कि सबैलाई मिलाएर लैजाने हो?
पार्टी विधि र विधानमा चल्छ। विधि र विधान अनुसार पार्टी अगाडि बढिरहेछ। कुनै साथीलाई चाहे नेतालाई बाइपास गरेको छैनौँ हामी र हाम्रो पार्टीले। पार्टी व्यक्तिको हुँदैन, पार्टी विचारले चल्छ र अहिले सही समयको अपेक्षा, जनताको माग, देशको आवश्यकता गगन थापा हो, त्यसकारण अगाडि बढिरहेछ।
तर यो भन्दै गर्दाखेरि त कानुनी रूपमा स्वीकारे पनि 46%ले त स्वीकारेनन्, किन?
अब 46% तपाईँ भन्नुहुन्छ होइन, अहिले तपाईँको 14औं महाधिवेशनबाट आएका केन्द्रीय समिति विधि र विधानलाई मिचेर व्यक्तिगत स्वार्थमा पार्टीलाई अगाडि बढाउनु भयो।
गगन थापा र पार्टी गति राम्रोसँग बढाइराखेका छ, तर सबैलाई साथ लिएर जान नसक्नुको पछाडि र चुनदेवीमा अर्को सम्पर्क कार्यालय खोल्नुको पछाडि कङ्ग्रेस विवाद रहित छ, कङ्ग्रेसमा एकता छ भनेर आम जनता, आम कार्यकर्ताले विश्वास गर्ने ठाउँ छ?
पार्टीलाई अगाडि बढाउने अहिलेको नेतृत्वले सबैलाई मिलाएर समेटेर अगाडि बढिरहेछ। धेरैजना आदरणीय केन्द्रीय सदस्यहरू जो थियो, जो आइसक्यो। अब यो निहित स्वार्थ
111 त अझै बाँकी छन्, 101 कि 111?
छ। अब यहाँ निहित स्वार्थ, गुट उपगुट, व्यक्तिवादी चरित्रका हाम्रा अग्रजहरू हुनुहुन्छ। के अध्यावधि गराउने पाप हो र? पार्टीको विधानमा छ प्रत्येक वर्ष क्रियाशील नवीकरण गराउने। निर्वाचन भइसकेपछि अध्यावधि गराएर हामी जाँदाखेरि के आपत्ति? के नेताले
त्यसो भए पुसमा गरेको अध्यावधि के हो त? त्यसो भए
पुसमा अध्यावधि होइन, पुसमा क्रियाशील सदस्यताको नवीकरण हो।
अनि
अब अहिले निर्वाचनपछि यसलाई अपडेट गर्नको लागि भनेको हामी। उहाँहरूले तर्क दिन्छ कि हामी नागरिकता पाइसकेछु, कतिचोटि नागरिकता लिने? के राष्ट्रिय परिचय पत्र लिएन सबैले?
नागरिकता लिइसकेपछि पनि
राष्ट्रिय परिचय पत्र नेपालमा कानुन आयो त लिएन। त यो अपडेट हो। तपाईँ काङ्ग्रेसको कतिपय साथी गइसकेछ अरू पार्टीमा, निर्वाचनको बेला धेरै साथी गइसके, त त्यसलाई अपडेट गर्नु पर्यो कि परेन? त्यो जसले क्रियाशील नवीकरण गराइसकेछ त्यो थाती रहन्छ। त्यो 14औं महाधिवेशनमा भाग लिइसकेछ र नवीकरण गराइसकेछ र अहिले अपडेट गराएन भने 15औं महाधिवेशनमा भाग लिन पाउँदैन, क्रियाशील रहन्छ तर अपडेट गराउनै पर्छ। हाम्रो सभापति स्वयं आफै गएर अपडेट गराउनु भयो। हरेक कार्यकर्ता आफ्नो वाडा सभापति विधि र विधान अनुसार, त्यो कसैको घरमा जान भनिरहेको छैन नि,
तर एउटा कुरा अपडेट गराउनु भयो, सभापति जानुभयो, तर जसले चुनदेवीमा कार्यालय खोले, जो नेताहरू हुनुहुन्छ उहाँहरूले त गर्नु भएको छैन।
उहाँहरूले गर्नु भएन। तर म काङ्ग्रेस हो, अब उहाँहरूको के स्वार्थ हो?
त्यसो भए उहाँहरू कङ्ग्रेस होइन?
के उहाँहरूलाई नै नेतृत्व चाहियो छ? 30 वर्ष त उहाँहरूले नै राज गरेको नि। तपाईँ हेर्नुहोस्, म उदाहरण भन्न चाहन्छु। आदरणीय हाम्रो विमल दाई, आदरणीय प्रकाशमान दाई, आदरणीय सिटौला दाई, शशाङ्क दाई,
शेखर दाई।
शेखर दाईको कुरा पछि गरौँला, पहिला यो यहाँको कुरा गरौँ न।
ए ओके।
यहाँहरू नेता हो, कोही बीपी पुत्र, कोही गणेशमान पुत्र, कोही महेन्द्र निधि पुत्र, गान्धीवादी नेता पुत्र। के तपाईँहरूलाई 6-6 इलेक्सन भोट हाल्ने मान्छे आज तपाईँ उसलाई एक इलेक्सनमा भोट हाल्न तयार हुनुहुन्न? तपाईँ आदरणीय हाम्रो शेरबहादुर दाईले त्यो नयन सिंह महर्जी 7 इलेक्सन उसको झोला बोके छैन, उसले जेल नेल गए छैन, उसले टिकट पाउँदाखेरि शेरबहादुर दाई आर्जु भाउजू जानु पर्दैन भोट हाल्न? के हो यिनीहरूको सोच के हो? भन्छ पार्टी फुट्दैछ, के को लागि? समानुपातीमा विमल दाई आफ्नो मान्छे राख्यो होइन, उसलाई अध्यावधि गर्न लगाउने, आफू नगर्ने। पूर्णबहादुर दाई आफ्नो भाइलाई अध्यावधि गर्न लगाउने, आफू नगर्ने। मतलब यिनीहरूको प्रवृत्ति हेर्नुहोस्, पुरा दुर्योधन प्रवृत्ति हो।
यसले के गर्छ पार्टीलाई?
अब यसले पार्टीलाई त केही गर्न सक्दिन, हावाहुरी जस्तो आउँछ जान्छ।
तपाईँले भन्नुभयो नि दुर्योधन प्रवृत्ति भयो भनेर बडा खुलेर बोलिराख्नु भएको छ।
हजुर हो हो
यो दुर्योधनले गर्छ के भने?
गर्छ यिनीहरूले। अब अहिले मुलुकको अवस्था यस्तो जटिल अवस्थामा गइरहेछ मुलुक। यता सरकारले आफ्नो मन पौली,
पक्नु, म त्यता आउँछु सरकार, म पार्टीको मात्रै पहिला कुरा गर्छु।
अब पार्टी घर बनाउने यिनीहरू गार्जियन हुन्। नेतृत्व पहिलो पुस्ताबाट एकैचोटि तेस्रो पुस्तामा आइसक्यो। किन? अहिलेको समयको अपेक्षा र सत्य र न्यायको लडाइँ गगन थापा लडिरहेछ। तपाईँ भन्नुहोस् कहाँ चुकेछ गगन थापा? पार्टीलाई विधि विधानमा अगाडि बढाइरहेछ। आज पार्टी गुट भन्नुहुन्छ, अहिले कहीँ छ च्याक्सीबारीको दरबार, अहिले छ बुढा नीलकण्ठको दरबार, अहिले छ बानेश्वरको दरबार, अहिले एउटै छ नेपाली काङ्ग्रेस सानेपा बीपी स्मृति भवन।
सानेपा।
कहीँ नहेर्नुहोस् कुनै नेता घर दैलोमा भेट्दैन। बिहान 8 बजे निस्किन्छ घरबाट, राति 9 बजे कार्यकर्ता आफ्नो घर फर्किन्छ।
नेता आफ्नो घर फर्किन्छ। आज प्रत्येक दिन पार्टी कार्यालयमा कार्यक्रम भइरहेछ, देशभरि प्रतिनिधि खट्या छ, वाडा तहसम्म गइसकेछ प्रतिनिधि। त पार्टी बनाउने सोच छैन यिनीहरूको। काठमाडौँमा बसेर अफिस खोलेपछि जति यिनीहरूले 30 वर्षमा राम्रा काम पनि गरेछ, तर बढी नराम्रा कामहरू गरेर आज हामीहरूको परिणाम यो अवस्था भएछ।
अब त्यसो भए मलाई बताउनुहोस्, यही परिवेशमा कङ्ग्रेस एक रहन सक्छ?
कङ्ग्रेस त एक हो, कङ्ग्रेस एक रहन्छ, एक छ। अब मैले तपाईँलाई पहिले नै भनेको यो दुर्योधन प्रवृत्ति हो। महाभारत त्यतिकै भएछ छैन, सत्यको लागि भएछ, तर सत्तामा पनि सत्यको लडाइँ भएछ। के उहाँहरूलाई अलिकता लाज लाग्दैन दाईहरूलाई?
त्यसो भए दाईहरूलाई चाहिँ दाई त बुढो भइस्, अहिलेसम्म जे गरिस् राम्रो गरिस्, सम्मानपूर्वक बस भन्न नसकेर तिमीहरू दुर्योधन हौ, तिमीहरूको केही कामै छैन, 30 वर्ष तैँले चाहिँ घरको राज गरिस्, अब भाइले पाउन पर्छ भनेर पैठीजरी खोज्या हो तपाईँहरू, खेल्या हो?
अब म तपाईँलाई सानो उदाहरण दिन्छु। हाम्रो विमल दाईले 9 महाधिवेशनमा गिरिजाबाबु सभापतिमा चुनाव लड्नु भएको थियो र त्यति बेला 5 विकास क्षेत्रको निर्वाचन हुन्थ्यो, एउटा एउटा केन्द्रीय सदस्य। भीमबहादुर तामाङ दाई लड्नु भएको थियो मध्यमाञ्चलबाट। प्रकाश मान दाई त्यति बेला जिल्ला सभापति थिए। म महाधिवेशन प्रतिनिधि 9 महाधिवेशनमा आएको थिएँ। अनि विमल दाईले त्यति बेला आवाज दियो, यथास्थितिको विपक्षमा परिवर्तनको पक्षमा छौँ हामी, अनि चुनाव लड्नुभयो 9 महाधिवेशनमा।
नौौँ महाधिवेशन।
के त्यो नारा अहिले विमल दाईमाथि लागू हुँदैन? यथास्थितिको विपक्षमा परिवर्तनको पक्षमा प्रकाशमान दाई त्यति बेला आवाज उठाएको होइन, विमल दाईलाई बोकेर हिँडेको होइन। त भनाइको मात्र हो कि तपाईँ 30 वर्ष गर्नुभयो, त्यति बेलादेखि लडिराख्नुभयो, शेरबहादुर दाईसँग सक्नु भएन तपाईँ। अब त विशेष महाधिवेशन त नीति र न्याय सङ्गत शिष्टाचारपूर्वक अभिभावकलाई सम्मान, उहाँलाई मान दिएर हामी पार्टीमा बस्न पनि भनिरहेछौँ। आग्रह पटक पटक हाम्रो सभापति उपसभापतिजी उहाँको घरमा गएर आग्रह गर्नुभयो।
कुरो कहाँनिर मिल्या छैन त त्यसो भए?
अब उहाँहरूको आडान तपाईँ नै भन्नुहोस्, सारा छर्लङ छ। के हामी अध्यावधि नगराउने, पार्टीमा बस्ने अनि पार्टीको नीति र नियमलाई नमान्ने? र भन्छ कि 14औं महाधिवेशनका निर्वाचित केन्द्रीय समिति र तपाईँको विशेष महाधिवेशनको निर्वाचन केन्द्रीय समिति दुइटैलाई प्याचअप गर्नुहोस्। यो के गर्न खोजिरहेछ हामीलाई थाहा छैन। हाम्रो नेतालाई अस्ति पनि मैले भनिसकेँ, यो कहीँ हुन्छ? यो अंशभण्डा हो, जग्गा हो हाम्रो लडाइँ लड्ने। पार्टी त सत्य र न्यायको पक्षमा उभिन्छ, विधि र विधानमा चलिन्छ।
अब त्यसो भए मलाई बताउनुहोस् ठ्याक्कै तपाईँले, विधि र विधानमा चल्छ, सत्यमा चल्छ, विधि विधानमै चले हो तपाईँहरू?
हो, हेर्नु न कहाँ हामी चुकेका छौँ, भन्नु न।
कसरी भनिदिउँ? उहाँहरूको भाषामा भन्छु है।
हुन्छ, भन्नु न।
23-24 को जेनजी आन्दोलन भयो भदौमा, असोजमा हस्ताक्षर अभियान चलाउनु भयो होइन?
हजुर हजुर, हो,
के का लागि थियो?
विधि र विधानका लागि।
के का लागि थियो?
नेतृत्व असक्षम भयो त्यसका लागि।
ओके, त्यसपछि मङ्सिरसम्म तपाईँहरू 48 दिनसम्म थाती राखेर उपचार गर्न गएको तात्कालीन सभापतिलाई थाती राखेर, 14औं महाधिवेशनबाट निर्वाचित सभापतिलाई थाती राखेर तपाईँहरू केन्द्रीय समितिको बैठक बस्नुभयो। के निर्णय गर्नुभयो? के निर्णय गर्नुभयो?
तपाईँको त्योभन्दा अलिकता तपाईँ छोडिदिनु भयो कि अलिकता अलि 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 मात्रै कि एक डेग पछाडि आउँ कि जेनजी आन्दोलन हुने बित्तिकै
म छोड्या छैन, छोड्या छैन।
सारा देशमा तहस नहस भयो। त्यसको भोलिपल्ट कुनै नेताले
फेसबुक मार्फत
एउटा विज्ञप्ति निकाल्न सके?
सकेन, तर
त्यो निकाल्ने को हो? तत्कालीन महामन्त्री गगन थापा।
महामन्त्री।
उसको पनि घर जलाइयो, झ्याल फोडेर घरबाट बाहिर निस्किएको। त्यो कुरा याद गर्ने कुरा होइन। र सबैलाई एकजना पनि सभापति कहाँ दुख व्यक्त गर्न गयो कसैले? 3 दिनसम्म महामन्त्रीले जनताको अगाडि फेसबुक मार्फत, मिडिया मार्फत आफ्नो कुरा, सत्य तथ्य कुरा राख्नुभयो र आफूले गरेका गल्तीलाई शिरोधार गरेर स्वीकार गरेर जनताको माझमा जाने अठोट बाचा गर्नुभयो।
ओके, बिचको त तपाईँले मैले भुलेको पार्टलाई तपाईँ जोडिदिनु भयो। मङ्सिरको बैठकबाट के निर्णय गर्नुभयो?
अब हेर्नुहोस्, मङ्सिरको बैठक भन्दा अगाडि पनि जाउँ,
नजाउँ, त्यहाँ जाउँ न, पहिला त्यहाँ जाउँ न।
विशेष विशेष महाधिवेशन
हस्ताक्षर गर्नुभयो विशेष महाधिवेशनको लागि, दर्ता भएको थिएन, बुझाउनु भयो।
हो, बुझाए।
पर्खनुहोस् है, केन्द्रीय कमिटीको बैठकले के निर्णय गर्यो? समितिको बैठकले?
14औं महाधिवेशनको केन्द्रीय समितिको कुरा गर्नुहुन्छ कि यो आउँदै आएको छैन?
म विशेष त आउँदै आएको छैन, आज आउँदै आएको छैन। मैले भनेको छु जेनजी आन्दोलन भयो, मैले बिचमा छोडेको महामन्त्रीले ती तीन पटक फेसबुक मार्फत वक्तव्य जारी गर्नुभयो, सरी भन्नुभयो, हस्ताक्षर अभियान भयो, सभापति उपचारका लागि पर्खनुहोस् न, सिङ्गापुर जानुभयो, यहाँ कार्यवाहक सभापति हुनुहुन्थ्यो, कुर्सी खाली राखेर बैठक बसिराखेको थियो।
त्यो मैले भने कार्यवाहक सभापति। हजुर हजुर।
48 दिनसम्म कुनै निर्णय भएको थिएन। त्यसपछि के निर्णय भयो?
त्यसपछि तपाईँको महामन्त्री र सत्यलाई पर्छार्दै सत्यको पक्षलाई त्यो समितिले पन्छ्याउँदै एकैचोटि आफ्नो कुरा लाद्न थाल्यो, हुक्मी शासन जस्तो। त्यो विधि र विधानको थिएन, त्यो व्यक्तिवादी चरित्रको निर्णय थियो। त्यही निर्णयको उहाँहरूले कस्ता कस्ता अशब्द महामन्त्री र यो पक्षमा लागेको मान्छेलाई बौला लाटो भनेर संज्ञा दियो। तपाईहरूलाई थाहै छ यो कुरा। त्यो निर्णय नेपाली काङ्ग्रेसको विधि र विधानको विपक्षको निर्णय थियो। त्यो निर्णयलाई जस्तो हस्तिनापुरमा नाङ्गो पार्यो, द्रौपदीको चिरहरण, पाण्डवको सर्वस्व हरण छलले जो गर्यो, छँदा छँदै वरिष्ठहरू त्यो अगाडि त्यस्तो गगन थापा र विश्व प्रकाशलाई
भनेको अघिको तपाईँको दुर्योधनको शब्दलाई सापटी लिएर तत्कालीन समयमा गरिएको निर्णयलाई हुन्छ भनेर सक्रिय रूपमा लागेर हैन, तात्कालीन समयमा तपाईँहरू दुर्योधन भएको हो कि होइन?
हजुर त्यति बेला हामी
संस्थापन पक्षका लागि तपाईँहरू दुर्योधन हो कि होइन?
होइन, त्यति बेला हामी
किन त्यसो भए नियमित महाधिवेशनमा जाउँ भनेको पार्टी एकाएक विशेष महाधिवेशन किन गर्या?
अब तपाईँ नियमित महाधिवेशन समयमा नगर्ने, त्यति बेला कुनै भुइँचालो त आएको छैन।
अनि गर्छु भनेर निर्णय गर्या हो कि होइन?
गर्छु कहिले? एक वर्षपछि। पार्टीको विधानमा के छ तपाईँको? 4 वर्षभित्र
तपाईँले सेड्युलमा निकालेर यो यति यति गते यसो गर्ने, यसरी क्रियाशील सदस्यता नवीकरण गर्ने, यो गर्ने, यति गते महाधिवेशन गर्ने भने हो कि होइन? पर्खनुहोस् त, निर्णय गरे हो कि होइन?
निर्णय गर्या हो, तर समयमा गर्ने निर्णय गर्या हो, कुसमयमा होइन।
अनि
तपाईँ हेर्नुहोस्, 45 दिनसम्म कहीँ मिटिङ चल्छ?
48 भन्नुहोस् न, गनेरै बसिरहेको छु म त।
अनि भन्नुहोस् त, पार्टी यसरी चल्छ?
अनि चल्दैन त त्यसपछि निर्णय किन गरे त नियमित महाधिवेशनको?
त्यही त सत्ता र पावरको दम। पूर्ण बहादुर दाई भन्नुहोस्, कार्यवाहक सभापति
भनेको कङ्ग्रेसलाई बदल्नु भयो, देश बदल्न खोज्नुभयो, बदलियो कङ्ग्रेस, बदलियो देश।
भयो। अब देश पहिला काङ्ग्रेस बदलियो।
कहाँ बदलियो, केमा बदलियो?
अब हजुरलाई म एउटा सानो उदाहरण दिन्छु। पार्टी विधि र विधानमा चल्ने हो।
तपाईँ त्यही आइराख्नु भएको छ कि विधि र विधान। त्यसो भए पर्खनुहोस्,
अहिले तपाईँ नेतृत्व हेर्नुहोस्,
कानुनी रूपमा विशेष महाधिवेशन पक्षधरले आफ्नो पार्टी आफ्नो विधि विधान सम्हालेर अगाडि बढेको अवस्था छ। पार्टी समग्र पार्टी पङ्क्तिले स्वीकारेको अवस्था छ कानुनी रूपमा, अन्तर्मनले होइन है, भनेको इगो छ, क्लेश छ, पखलास भन्ने छ होइन। तत्कालीन समयमा तपाईँहरूले पखलास भन्नुभयो, विशेष महाधिवेशन गर्नुभयो, विशेष महाधिवेशनपछि निर्वाचनमा जानुभयो, त्यसपछि तपाईँहरूको केही त्यो जुन उद्देश्य थियो उद्देश्य प्राप्ति भएको भए त तपाईँहरूप्रति कसैले प्रश्न उठाउँथेन होला। ती जो जो पदाधिकारी थिए ती सबै गर्लाम गुर्लुम्मै भइसकेपछि यो नेतृत्वमाथि प्रश्नहरू उठाइयो, तात्कालीन संस्थापन पक्षले उठायो। उठाइसकेपछि अब तपाईँहरूले भन्नुहोस्, यदि विधि विधानमा चलेको हो भने विशेष महाधिवेशनपछि 14औं महाधिवेशनको औचित्य सकिएको हो भन्ने ठम्मै हो तपाईँहरूको?
14 महाधिवेशनको औचित्य सक्यो। अब यसको सानो म के भन्न चाहन्छु कि क्रियाशील सदस्य 7 लाख जति अध्यावधि गराइसक्यो, यही ठुलो उपलब्धि हो अहिले।
अहिले
बाँकी रहेको अब कर्मचारी छन्, शिक्षक वर्गमा धेरै थियो क्रियाशील, उहाँहरूले गराउनु भएन र त्यसपछि कति बितिसकेका छन्।
भनेको तपाईँहरूले 14औं महाधिवेशनलाई अब मान्यता दिनुहुन्न,
होइन, 14 महाधिवेशनको त औचित्य समाप्त भइसक्यो।
समाप्त भइसक्यो।
विशेष महाधिवेशन हुने बित्तिकै 14 महाधिवेशनको औचित्य समाप्त छ। 14 महाधिवेशन त अब फर्केर आउने होइन नि।
फर्केर आउने होइन, तर 14औं महाधिवेशन पछि जुन विशेष महाधिवेशन भयो र अब 15औं महाधिवेशनको जुन तपाईँहरू कुरा गरिराख्नु भएको छ र जुन यो विवाद यहीँ आएर अड्किएको छ, विशेष महाधिवेशन विशेष परिस्थितिमा भएको थियो, उहाँहरूको भाषामा बोल्दैछु है, विशेष परिस्थितिमा भएको थियो। त्यो परिस्थिति परिवर्तन दिनु थियो, जनतालाई म्यासेज दिनु थियो, त्यसको लागि मात्रै थियो, टिकट वितरण गर्नु थियो, त्यसको लागि मात्रै थियो।
हजुर
तर सबै पार्टी नै कब्जा गर्ने किसिमले विशेष महाधिवेशन हुनुहुन्थेन, त्यहाँ गलत भयो तपाईँहरू। 14औं महाधिवेशनको निरन्तरता छ, बीचमा पो विशेष महाधिवेशन भएको। विशेष महाधिवेशन भन्ने बित्तिकै 14औं महाधिवेशनको त्यो निर्वाचित सबै खर्लपै औचित्य सकियो भन्न तपाईँहरूले मिल्छ?
सक्यो।
कसरी सकियो?
अब कसरी सक्यो भने देशमा जो निर्वाचन हुन्छ, पार्टीको निर्वाचन कार्यालयमा कानुन छ, हरेक सङ्घ संस्था पार्टीको छुट्टै कानुन छ। एउटा अधिवेशन सकेपछि आइसकेको अधिवेशनबाट नेतृत्वले अब नयाँ सिराले अगाडि बढ्ने हो, त्यसको औचित्य समाप्त भयो। 14को औचित्य छैन अब।
त्यत्रा महाधिवेशन प्रतिनिधिले भोट खसालेर निर्वाचित भएको 14औं महाधिवेशनका प्रतिनिधिहरू विशेष महाधिवेशनमा न भोटिङ छ, कतिजना सदस्य आए त्यो पनि छैन। त्यसरी गरेको उसले चाहिँ तिमीहरू केही कामै छैन भनेर अब औचित्य सकियो भन्दाखेरि मान्ने अवस्था आउँछ र सर?
होइन, काम छैन त्यो कुरा छैन। काङ्ग्रेस पार्टी मास पार्टी हो। नेतृत्व छनौट गर्नका लागि आफ्नोमा चुनाव हुन्छ, त्यो चुनाव भयो, चुनावबाट पराजित भयो कोही, तर त्यो
विशेष महाधिवेशनमा त चुनाव भएन।
विशेष महाधिवेशनको बेला विशेष महाधिवेशन पनि 6 दिनसम्म लम्बियो नि। किन लम्बियो? केन्द्रीय कमिटीबाट तत्कालीन पूर्णबहादुर खड्का दाई कार्यवाहक सभापति, सर्व पावर सम्पन्न सभापतिको, उहाँले दुईटै महामन्त्रीलाई पार्टीबाट, तत्कालीन महामन्त्रीलाई पार्टीबाट निकाल्न मिल्छ त? उसले गलत गरेको थियो। हस्ताक्षर गरेको महाधिवेशन प्रतिनिधिको 1 2 3 गरेर एउटा माथि कुनै प्रश्नवाचक चिन्ह लगाउन सक्यो?
भनेको सहमतिमा भएको विशेष महाधिवेशन थियो त?
सहमतिमा हो काङ्ग्रेस।
कसरी सहमति भन्नुहुन्छ तपाईँ?
सहमति किन भनिरहेछु?
तपाईँहरूले उदाहरण दिनुभयो 2014 साल, 14 सालको सुवर्ण शमशेरको बीपीको त्यो बेलाको तात्कालीन समयको सहमति, पार्टीको ल यसो गर भनेको सहमति र अहिलेको विशेष महाधिवेशनको जुन रूपरेखा छ र जुन सिनारियो देखियो, भलै कानुनी रूपमा मान्यता पाएको अवस्था छ, सहमतिमा भएको विशेष महाधिवेशन हो त सर?
सहमतिमा विशेष महाधिवेशन हुँदैन, विचारको लागि हुन्छ। नीतिको लडाइँ भयो त्यहाँ, विधिको लडाइँ भयो त्यहाँ।
विधिको नीतिको लडाइँ हुन पर्नेमा यहाँ त नेतृत्वको लडाइँ भयो।
हो, नेतृत्व किन? नेतृत्व असक्षम। त्यति बेला नेतृत्व असक्षम थियो। आफ्नो पार्टीलाई कहाँ पुर्यायो? यो गोलमेल, भ्रष्टाचारको दलदल
भनेको पार्टीलाई त्यस्तोमा पुर्याएको पार्टी अहिले नयाँ नेतृत्व आइसकेपछि कहाँ छ?
छ। म तपाईँलाई एकछिन
सर्टकटमा, म एकदम सर्टकटमा।
एकदम सर्टकटमा, पार्टी पुरा भ्रष्टाचारको दलदल र परिवारवादको दलदलमा फँसिगएको थियो। के पार्टीमा परिवारवादको राजनीति हुन्छ? किन चाहियो आर्जु भाउजूलाई परराष्ट्र मन्त्री? के अरू भाउजू छैन? किन चाहियो सृजना भाउजूलाई मेयरको टिकट? बालेनको जन्मै हो हाम्रो प्रकाश मान दाई, के अरू थिएन यहाँ? ए पार्टी तपाईँ क्याप्चर गर्ने अनि ठुलो कुरा गर्ने। बीपीको छोरा हो शशाङ्क दाई, बीपीको विचार होइन। प्रकाश मान दाई वीर गणेश मानको छोरा हो, आदर्श होइन। गगन थापा विश्वप्रकाश बीपीको विचारबाट जन्मेको हो, उसको रगत छ, विचारको रगत। काङ्ग्रेस त्यत्तिकै काङ्ग्रेस बनाएको छैन। महेन्द्र निधिको आफ्नो योगदान छ। गान्धीवादी नेता किन महेन्द्र निधिलाई बन्यो? महेन्द्र निधि त धेरै पढे लेखेका थिएन, तर राष्ट्रप्रति उहाँको गरिमा, उहाँको सोच, आज विमल दाईको रगत छ त्यसमा, योगदान पनि छ विमल दाईको। सानै उमेरदेखि 36 सालमा नेपाल विद्यार्थी सङ्घको प्रेसिडेन्ट भएको, कहाँ उहाँले नै त्रितुया गाछीको मैदानमा तपाईँ हेर्नुभयो होला कि अब काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस एक हो, सबै नेता सिङ्गो काङ्ग्रेस एक हो, नेता गगन हो। अब देश गगन हाँक्छ, काङ्ग्रेस बदलियो, अब देश बदलिन्छु। एक मात्र नेता हाम्रो गगन थापा हो। तृतीया गाछीको मैदानमा सबै नेताले त्यहाँ स्वीकार गरिसकेको, प्रत्येक प्रदेशमा गरिसक्यो निर्वाचनको बेला। आज भन्ने कि गगन थापा सभापति होइन, यो सभापतिले बिगार्यो। अन्धेर नगरी चौपट राजा, टकेसेर भाजी टकेसेर खाजा, बुझ्नुभयो? त्यसकारण मैले भने कि दाजुहरू उहाँहरू अग्रज हो, तर उहाँहरू अब मान सम्मानका साथ वरिष्ठ हो हाम्रो,
पार्टी हामी हाँक्छौँ,
हामी हाँक्छौँ, तपाईँ हाम्रो विश्राम लिनुहोस्, जसले जहाँ आवश्यकता छ त्यहाँ बस्नुहोस्, सल्लाहकार बस्नुहोस्।
तपाईँहरू विश्राम लिनुहोस्।
धेरै बेला आउँछ।
त्यसो भए त्यो जुन 111 को कुरा छ नि विशेष महाधिवेशन, त्यसलाई मिलाउनुहोस् भने तपाईँले दुर्योधनको शब्दावली प्रयोग गर्नुभयो, एउटा सम्पर्क कार्यालय चुनदेवीमा भएको छ, यही उहाँहरूले अद्यावधिक पनि गर्नुभएको छैन। 15औं महाधिवेशनको कुरा छ, असोजदेखि मङ्सिरको बिचमा गर्ने भनेर तपाईँहरूले सेड्युलिङ पनि गरिसक्नु भएको छ। यही परिवेशमा महाधिवेशन कङ्ग्रेसको एउटै होला कि दुईटा होला?
महाधिवेशन कङ्ग्रेसको एउटै हुन्छ। किन भन्नु, अब म अलिकता बढी खोल्न दिन चाहन्छु। समानुपातिमा कसले टिकट बाँटेको थियो?
उहाँहरूले नै भागबन्डा गरेर राखेको थियो नि, दुइटै महामन्त्री, तत्कालीन महामन्त्रीलाई बाइपास गरेर। आज त्यो समानुपातिक सांसद छन्, राष्ट्रिय सभामा उनीहरू नै हो नि। आफू अध्यावधि गराउने, भाइलाई पठाउने यता, छोरालाई पठाउने यता, बुहारीलाई पठाउने यता, श्रीमतीलाई अध्यावधि गराउने, यो के नटङ्की हो? शेखर दाईले समानुपातिमा 6 जना लिएन, त्यो 6 जनाले रोकोस् न शेखर दाईले। के शेखर दाईलाई हामी नेता मानेको छैन? ठुलो कुरा गर्ने, 20 वर्ष जागिर खाएको मान्छे होइन, आज गगन थापामाथि औँला ठटाउने, विश्वप्रकाश शर्मामाथि औँला ठटाउने, हामीलाई भन्ने फुच्चे को हो?
आला काँचा गरे अझै।
कहाँबाट आएको हो यो शब्द? अनि भन्नुहुन्छ हामीहरूलाई, भन्नु न हामी कहाँ गल्ती गरेका छौँ? सत्य तथ्यको छानबिन होस् न। ए शेखर दाईलाई भाग चाहियो, के को भाग? एउटै परिवारबाट दुईजनालाई बनाएको छैन समानुपातिमा? राष्ट्रपति पुत्र चन्द्रमोहन यादव होइन एक नम्बरमा, त्यसलाई अध्यावधि गराउनुबाट रोकोस् न, किन गराउन लगायो? यिनीहरू क्याप्चर गर्नका लागि चुनदेवीमा अफिस खोलेका छन्। 110 जना जो थप्न चाहे खोजिरहेछ पार्टी क्याप्चर गर्नको लागि, जस्तो दुर्योधनले हस्तिनापुर क्याप्चर गर्यो, युवराज भयो, यता पाण्डवलाई इन्द्रप्रस्थ बनाइदियो, त्यो मोह लागेको कारणले। अब इन्द्रप्रस्थ त बनिसकेका छन्, पार्टी कार्यालय एकचोटि हजुर पनि पुग्नुहोस्, हामी बुझ्छौँ इन्द्रप्रस्थ हो यो। त्यहाँ पार्टी कार्यालय अहिले पार्टी कार्यालय बुझिरहेछन् यिनीहरूले। अब पुरा षड्यन्त्रका साथ चुनदेवीमा अफिस खोलेर र सारालाई एकत्रित गरेर यो पार्टीमा सांसद हामी छँदैछौँ, राष्ट्रिय सभामा पनि हाम्रो बहुमत छ, समानुपातिमा पनि हामी नै छौँ, सांसद अलिकता उता छ, केन्द्रीय समितिमा हामी पेचप हौँ, पार्टी क्याप्चर गरौँ, यिनीहरूलाई घोक्रे ठ्याकबाट हटाऊ। जसरी
विशेष महाधिवेशन हामीलाई घोक्रे ठ्याक लगाएको थिए होइन?
यो हस्तिनापुर पनि र इन्द्रप्रस्थ पनि हामी क्याप्चर गरौँला, त्यो दाउमा उहाँ अग्रजहरू हाम्रो हुनुहुन्छ। के हामी बुझ्दैनौँ?
अब गर्नु चाहिँ के त त्यसो भए त?
अब जुन
दाउ त पासा त सुरु भइसक्यो।
भइसक्यो होस्, 7 लाख अध्यावधि हाम्रो भइसकेका छन्, केही चान्चुन अध्यावधि उहाँहरूसँग छ, 20-25 हजार साथीले गरेन। नयाँ करिब मोटामोटी अब 30 गतेसम्म, 3 गतेसम्म म्याद छ, नयाँ पनि 4-5 लाख हुन्छ नै अनुमानित, एक्चुअल म भन्न सक्दिनँ। हामी अब यो हाँक्छौँ कि सत्यको लडाइँ हो, हामी कुनै हालतमा यो स्वीकार्नेवाला छैन। अब तपाईँ भन्नुहोस् त, त्यो पेचअप गर्ने अनि अध्यावधि नगराउने,
त्यसो भए प्याचअप होला कि अध्यावधिक होला कि मैले अघि भने जस्तो दुईटा महाधिवेशन होला
उहाँको दुईटा माग कुनै हालतमा पुरा हुँदैन। त्यो विधि र विधान सम्मत छैन। पार्टी विधि र विधानमा चल्छ। काङ्ग्रेस, हाम्रो सभापतिले भनिसकेका छन्, काङ्ग्रेस दास र लासको पार्टी होइन। काङ्ग्रेसमा प्रश्न मरेको छैन। यो सभापतिको हाम्रो अभियान नै हो।
भनेपछि टसको मस नभइसकेपछि त पार्टी त फुट्ने नै भयो नि।
अब हुन्छ, खोलोस्, जे गरोस्, आवश्यकता छैन। तपाईँ हेर्नु न, तपाईँ उहाँहरूले नै सातै प्रदेशमा गएर भाषण गरेको होइन।
ठिक छ, मेरो प्रश्नको एन्सर दिनु न, पार्टी विभाजन भएको हो त्यसो भए अनौपचारिक रूपमा?
विभाजन छैन, विभाजन होइन। अब पार्टीमा कोही आफ्नो विचारै मान्दैन भने उसलाई बस्न कुनै आवश्यकता छैन। काङ्ग्रेसको
भनेको तपाईँहरूले अहिले संस्थापनको विचार नमानेर अहिले चुन्दबीको सम्पर्क कार्यालय भनेको चाहिँ यो छुट्टै पंक्ति हो भनेर भनौँ त्यसो भए?
उनीहरूको यो व्यक्तिवादी चरित्र हो।
पहिलेको सोचमा परिवर्तन भएन। चुनाव लड्ने बेलामा, टिकट लिने बेलामा गगन नेता हो, गगन एक हो, गगनमय राष्ट्र हो दोहाइदिने। आज उसले
त्यसो भए असोज र मङ्सिर बिचमा कङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ?
हाम्रो क्यालेन्डर आइसकेको छ।
होइन, आछ, मैले बुझेको छु, हुन्छ।
हुन्छ हुन्छ,
सहमतिको प्रयास, म पार्टी फुट्नै दिन्न भन्नुहुन्छ सभापति, तर आफै ब्याक हटिराख्नु भएको छ, छलफल हुँदैन, 7-7 8-8वटा बुदामा सवाल जवाफ हुन्छ, त्यसको कुनै टुङ्गो छैन।
होइन पार्टी
कङ्ग्रेसभित्र भएको छ के त्यसो भए?
होइन, सभापतिले स्पष्ट भनिदिएछ कसलाई कहाँ बस्नु छ, हामी बसाउँछौँ। यो भागभन्डा होइन, नीति जो जुन ठाउँको लायक हो त्यसमा बस्ने, पार्टीमा अगाडि जाउँ, सबैजना बढौँ अगाडि। अब भाग लिएर होइन, अंश लिएर होइन, विधानलाई मिचेर होइन,
विधानलाई टेकेर।
टेकेर
यति
अगाडि बढौँ। सभापति, उपसभापति सबै।
त्यसो भए आम नेपाली कङ्ग्रेसका कार्यकर्तालाई, तपाईँ अहिले केन्द्रीय सदस्य हुनुहुन्छ राम पल्टनजी, ती आम कार्यकर्तालाई तपाईँ एउटा म्यासेज दिनुहोस् त। कङ्ग्रेस विभाजनको सङ्घारमा हो, कङ्ग्रेस दुई फाक्लाक हुन थालेको छ, दुई टुक्रा हुन थालेको छ, कङ्ग्रेसको 15औं महाधिवेशन एउटा हुँदैन, दुईटा हुन्छ, के हुन्छ क्लियर बताइदिनुहोस्।
म क्लियर के भन्न चाहन्छु एक लाइनमा, महाभारत त्यतिकै भएन। महाभारत पाण्डवले चाहेन, महाभारत दुर्योधन प्रवृत्तिले चाहेको हो, उसको कारणले महाभारत भएको। आज काङ्ग्रेसको विभाजन गगन थापा होइन, काङ्ग्रेसलाई विभाजन गर्नको मोडमा चुनदेवी खोलेका आदरणीय दाईहरू हुन्। किन काङ्ग्रेस
भनेको अब यी सँगै बस्न सक्दैनन्,
सकिन्छ, हामी अग्रज मान्न तयार छौँ, अहिले पनि उहाँलाई हातमा राखेर बसाउन तयार छौँ,
हातमा राखेर फुत्त छोडिदिने हो कि फेरि
छोड्ने होइन। के छोड्यो त निर्वाचनमा? हामी छोड्यो त? विमल दाई चुनाव लडेन?
होइन? लड्यो त त्यो परिणाम पनि त राम्रै आयो नि त, परिणाम पनि त राम्रै आयो नि त।
के मान सम्मान हो, परिणाम पनि राम्रै आयो। हामी कहाँ पिचमा छुरा भोकेका छौँ? हामी कहाँ बेइमानी गरेका छौँ?
तपाईँहरूले छुरा रोपेको कि उहाँहरूले छुरा रोपेको?
आज रमेश दाई आउनु भएन, आउँदाखेरि उहाँले मान सम्मान पाएन। महेन्द्र यादवजी त्यति बेलाका सहमहामन्त्री के आएन? अदालत हो, यिनीहरू फटाओ भन्ने मान्छे होइन, तर आफू सचिएर आयो त। यो धेरै कुराहरू हुन्छन्, सब तपाईँलाई थाहै छ। त्यसकारण आम कार्यकर्ता, युवा पङ्क्ति र बुजुर्ग पङ्क्ति पनि दुइटै अहिले अब काङ्ग्रेस नै यो मुलुकलाई हाँक्छ, त्यो पनि गगनै हो। तपाईँको एउटा सानो कुरा एउटा भनिदिन्छु, आदरणीय प्रदीप गिरीजीलाई याद गर्नुहोस्।
ओ ठिक छ, ठिक।
प्रदीप गिरीजीले 15 वर्ष अगाडि शेरबहादुर दाईलाई आग्रही गरेको हो, अब जिम्मा गगन र विश्वप्रकाशलाई दिनुहोस्, तपाईँ महान हुनुहुन्छ, देशको आवश्यकता हो गगन र विश्वप्रकाश। त्यति बेलादेखि नै हामीहरू लागेको हो। उहाँको वचन, प्रदीप गिरी आदर्श हुन्। आज सिङ्गो नेपालमा अस्ति हाउसमा पनि कतिपय साथीहरूले
अस्ति चितवनमा पनि भन्नुहोस् न,
हरेक ठाउँबाट प्रदीप गिरीको नाम आइरहेछ र हाउसमा गगन खट्किरहेछ। आवश्यकता चाहिन्छ गगनको।
के गर्ने, देश बनाउन पार्टी बढाउन गएको मान्छे अब मधेसले जिताइदिएन, के गर्नुहुन्छ रामप्रसादजी?
हो, मधेसलाई गगन, हाम्रो गगन थापाजीले मधेसलाई आफ्नो शिरमा पगडी बाँधेर अगाडि बढ्नुभयो मुलुक हाँक्न। मधेसले त त्यति बेला हेरेन, हेऱ्यो कसलाई? बालेनलाई। बालेनले त्यही तृतीया गाछीमा के भनेको थियो? अब की बार बालेन सरकार, अब जानकी मन्दिरमा दुनियाँको मान्छे दर्शन गर्न आउँछ।
तपाईँको अधिकार तपाईँ यहीँ काठमाडौँ जानु पर्दैन, काठमाडौँ खालि जाने पशुपति दर्शन गर्न। के भयो त? अब त्यही कुरा अब गगन पलाइराखेछ।
ओके, त्यसो भए मलाई ठ्याक्कै बताउनुहोस्, अब यी सबै चिजलाई गरेर गर्दैखेरि तपाईँहरू नेतृत्व परिवर्तन गर्नुभयो, नयाँ नेतृत्व भनेर आयो, अहिले पछिल्लो समय प्रदेश सरकारमा आलो पालो गरौँ, अब पालो फेरौँ भनेर तपाईँहरू हिँडिराख्नु भएको छ। भनेको तपाईँहरूले यो विषय किन उठाइराखेको छ? प्रदेशमा सरकार फेरबदल गरौँ भनेर तपाईँहरूले किन उठाइराखेको छ?
होइन, सबभन्दा कुरा ठुलो के हो कि प्रदेशलाई फेर्नको कुरा, सरकार फेर्नेको कुरा हो आलो पालो।
सर्टकटमा बताउनुहोस्।
हाम्रो प्रदेशमा बहुमत छैन, प्रदेश सरकार चलाउनु पर्यो, व्यक्ति फेर्नु पर्यो। किन? प्रदेशको कारणले भ्रष्टाचारीको जग बलियो भयो
सुन्नुहोस् त, तपाईँलाई म अब बताइदिन्छु। 3.5 वर्षमा 28 जना मुख्यमन्त्री भएछन्, 291 जना मन्त्री भएछन्। अझै कति थप्ने हो र कति बनाउने हो?
हो। मैले भन्नुपर्ने कुरा तपाईँ भनिदिनु भयो। यो कुरा हाम्रो अस्ति सभापतिले भनिसकेका छन्, तपाईँहरूको मिडियामा पनि आइसकेका छन्। प्रदेशको बारेमा घटाउने, मन्त्री पनि घटाउनु पर्छ, सांसद पनि घटाउनु पर्छ र अधिकार पनि दिनुपर्छ। अब रह्यो अहिलेको हिसाब जोड घटाओ, तपाईँले भन्नुभयो फेरबदल, जुन प्रवृत्तिमा मान्छे जो घिनाइसकेका छन् त्यसलाई त हटाउनु पर्यो नि। राम्रो मान्छे तपाईँ
फेरि राम्रो मान्छे भनेको त्यसो भए यसरी बुझाउ नि त, अबको निर्वाचन जितिँदैन प्रदेश र स्थानीय, सबैलाई मौका दिउँ भन्न खोजे हो तपाईँहरू?
होइन, त्यो होइन, सबैलाई मौका दिउ होइन, त्यो कुरा होइन।
के हो त त्यसो भए? के हो त?
तपाईँ नै हेर्नु न, तपाईँ अहिले परिवर्ती
अहिले जे छ त्यसैमा निरन्तरता दिएर काममा सुधार ल्यायो भने पो राम्रो हुन्थ्यो र अब पनि फेरि मति बिगार्न थाले हो तपाईँहरू?
होइन। यसमा म अर्को कुरा के भन्न थप्न चाहन्छु, तपाईँ बिर्सिनु भयो। अहिले वाम घटक एक भएछन् उता, होइन? उनीहरूको दाव छ कि हामी जहाँ छौँ त्यहाँ हामी वर्चस्व लियौँ। हामी भन्छौँ होइन, त्यो व्यक्ति प्रवृत्तिमा नजाऊ, अंशबन्डामा नजाऊ, जो राम्रो छ त्यसलाई छानौँ र नीति नयाँ राम्रो राखौँ, थोरै गरौँ, राम्रो गरौँ, ठुलो आकाङ्क्षा लिएर नहिँडौँ।
भनेको मति बिगार्न थालेको होइन, नबिगार्नुहोस् है, गल्ती नगर्नुहोस्।
होइन, होइन, कदापि होइन। तपाईँ हिजै पार्टी कार्यालयमा हाम्रो सभापतिले संविधानको बारेमा राखिसक्नुभयो, पार्टीमा बृहत छलफल गर्नुभयो, तपाईँ पनि जानुभएको थियो होला, तपाईँको प्रतिनिधि गयो होला। स्पष्ट रूपमा राख्यो संविधान संशोधनको विषयमा। म फेरि प्रदीप गिरीजीको नाम लिन चाहन्छु, म स्मरण गराउँछु कि संविधान सभामा प्रदीप गिरी, नरहरि आचार्य र गगन थापा संविधानको बारेमा बृहत भूमिका निर्वाह गर्नुभएको थियो। हस्ताक्षर गरेन प्रदीप गिरीजीले,
त्यसो भए मलाई थाहा छ प्रदेशको सरकारमा अब पालो फेरिन्छ।
याद छ तपाईँलाई?
त्यसो भए
होइन, आवश्यकता अनुसार फेर्दैन मलाई लाग्छ। कुनै ठाउँमा फेर्न पनि सकिन्छ, कुनै ठाउँमा फेर्दा पनि
फेर्ने किन भने, मती किन बिगार्ने भने?
मती त बिग्रिँदैन। अब जस्तो कि अब म मधेसीको कुरा गरौँ न पहिला, मधेस प्रदेश
होइन, मती बिग्रन्छ कि बिग्रन्न,
बिग्रिँदैन,
फेरिन्छ कि फेरिन्न?
फेर्दैनौँ।
ओके, ठिक छ, नफेर्नुहोस्। अब म एकदम सर्टकटमा गएँ, लास्ट प्रश्न गर्छु। सरकारको बारेमा धेरै कुराकानी गरिसकिया छ, सरकार 100 दिन पुग्यो, तपाईँहरू त लोकतन्त्रमा विश्वास गर्ने, 100 दिनपछि बल्ल तपाईँहरू क्रिटिक रूपमा तपाईँहरू जानुहुन्छ, तर डे वानदेखि बोल्नुपर्ने बाध्यतात्मक स्थिति आयो। यो सरकारको 100 दिनको कार्यशैलीले तपाईँहरू आशावादी हुनुहुन्छ कि निराशा हुनुहुन्छ? कङ्ग्रेस
काङ्ग्रेस कहिले निराशावादी भएन, आशावादी नै हो। तर यसको 100 दिन हाम्रो संसदमा संसदीय दलका नेता आदरणीय भीष्मराज दाईले स्पष्ट राखिदिएछ। तपाईँ भन्नुहोस् त, आयो एकजना पनि गयो फ्री भिसा फ्री टिकटमा, एकजनाले 5 रुपियाँ तिरेर नागरिकता पायो। अहिले नेपालको समस्या हो, नागरिकता तराईको सिडिओ कार्यालयमा जानुहोस्, एकजनालाई नागरिकता बनाउन 5000 रुपियाँ लाग्छ। आज बोर्डरको अवस्था हेर्नुहोस्, गृहमन्त्रीले कुकुर लिएर बोर्डरमा घुम्ने हो। अब धेरै व्यथित कुराहरू छन्, तर हामी चाहन्छौँ यो सरकार राम्रो गरोस्, पशुपति र जानकी माताले यसलाई आशीर्वाद पनि दियोस्, बुद्धि फेरोस् यिनीहरूको, जो भनेका कुरा छन् कम्तीमा त्यसमा त हिँडोस्। जस्तो हाम्रो सभापति गगन थापा, विश्वप्रकाश शर्मा एक हातमा पार्टीको नेतृत्व र एक हातमा वनवास रोजेको होइन गगन थापाले। बालेनले यो बुझ्नु पर्दैन, हामी जे बोल्छौँ त्यो गर्नुपर्छ, त्यो जरुरी छ। या त बोल्दैन बोल्ने, बोलेका कुरा त पुरा गर्नुपर्ने नि। त्यसकारण सत्य र न्याय काङ्ग्रेसको पक्षमा छ। काङ्ग्रेस सुध्रिन्छ, सुध्रिसक्यो, अब देश सुधार्छ। अठोटका साथ गगन र विश्वको जोडी अगाडि निस्केछ। हामी काङ्ग्रेसको पल्टन छौँ, जनताको पल्टन हुन तयार भइसकेका छौँ।
राम पल्टन, कङ्ग्रेसको पल्टन, जनताको पल्टन।
पल्टन जनताको धेरै।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य राम पल्टन शाह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।